Subscribe and press the bell icon to never miss any update.
महजोडीसँगको सहकार्य यहाँको लागि र यहाँको सहकार्य महजोडीसँगको लागि कतिको फलिफाप करियरको लागि?
अब उहाँहरूलाई फलिफाप भन्दा नि मलाई फलिफाप राम्रो भयो, किनभने मलाई अहिले राजाराम पौडेल भनेर जुन चिनाउने श्रेय उहाँहरूलाई जान्छ। किरणसँग मेरो पहिलो भेट त्यही 15 गतेबाटै भएको हो। अब बच्चाले नि मन पराउने भने चाहिँ के भने मलाई बच्चा असाध्यै मनपर्ने, म सानो बच्चादेखि पनि त्योसँग ठट्टा गरिहाल्छु। अनि के ग्रह छ मसँग थाहा छैन, बच्चा पनि मसँग आएर लुटुपुटु गरिहाल्छ, आउँछ काखमा बस्ने खेल्ने। बाबामा पनि त्यहीँ थिएँ। अनि मैले सोधेँ बाबु के हो भनेर त नाम लिइदियो, बाबामा जिल पऱ्यो। पुरानो पुस्तासँग गर्दा चाहिँ नि आफ्नै घर परिवार जस्तो, त्यहाँ ठट्टा पनि हुन्छ, मजाक हुन्छ, त्यो रिसाउने हुन्छ, गाली गर्ने हुन्छ, सबै चल्छ। नयाँसँग त्यो चिजमा अलिक कन्सियस हुनुपर्छ कि। अनि सम्मान के को लागि गर्ने त होइन? म चाहिँ सबैलाई एउटा फ्यामिली मेम्बर जस्तो, एउटा साथीभाइको नाताले हेर्छु, मलाई पनि त्यही बिहेभ गरेर पनि पुग्यो। त्यो सम्मान भनेर एकदम डिसिप्लिन, आफू बसेको ठाउँ छोडेर त्यो मलाई त्यो मन पर्दैन। यो प्रकाश सपुतजीले अहिले जुन मिठो गीत गाउनुभयो, यति चर्चित छ, त्यो उहाँ जातले गाएको होइन नि त, कलाकारले गाएको। पहिलो कुरो के सम्झिनुपर्छ भने दुवैजना सङ्गीतकारले, शम्भुजीले पनि प्रकाशजीले पनि के सम्झिनुपर्छ भनेदेखि यो लोकगीत हो, लोकगीतको सङ्गीतकार हुँदैन।
प्रकाशजीले पनि।
यो लोकगीत भनेको चोरेरै आउने हो, लय होस्, छन्द होस्, जे भाका हरेक होस्। त्यसैले यसमा उसले चोर्यो उसले चोर्यो भन्नु नै मलाई ठिक लागेको छैन। तर म त एउटा यस्तो लाज पनि लाग्यो, घिन पनि लाग्यो मान्छेमा अझ पनि त्यो जात जातिको किन त्यो दरिद्रपन। उहाँले अब को कसले लेख्नु भएको थाहा छैन, त्यो उहाँ कुन जातको त, एकदम राजनीति मिल्दैन। बरु त्यस्ता व्यक्तिलाई राजनीतिले नेताले चाहिँ संरक्षण गर्न सक्ला होइन, तर यो राजनीतिक विषयवस्तु चाहिँ होइन, यो मानसिक विषयवस्तु हो।
क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि नेपाली कलाकारिता जगतको वरिष्ठ कलाकार राजाराम पौडेलसँग रहेको छ। राजाराम पौडेलको बारेमा तपाईँलाई जति धेरै थाहा छ त्योभन्दा कम नै मलाई थाहा होला, किनभने राजाराम पौडेललाई तपाईँले यति धेरै माया दिइरहनु भएको छ। दुई पुस्ताको दुई अथवा अब त तेस्रो जेनेरेसन भनौँ, तेस्रो जेनेरेसनसम्मको पुस्ताहरूको लागि उहाँ लोकप्रिय कलाकारको रूपमा हुनुहुन्छ। आज म उहाँको करियरको बारेमा केही कुराकानी गर्ने कोसिस गरेको छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। दाइ नमस्ते, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
एकदम सुटिङको प्याक सेड्युल तपाईँको होइन? अहिलेको तपाईँ एकदमै व्यस्त कलाकार मध्येको एकजना कलाकार। पछिल्लो समय के के सुटिङ ल्याउनु भयो?
मैले वैशाख महिनामा गरिनँ, ज्येष्ठ र असार गरेर दुईवटा भ्याइयो, रातो टिका निधारमा र पोइ पऱ्यो काले।
कुन कुन गर्नुभयो? अब तपाईँको रोलहरू एकदमै राजाराम पौडेल भनेको जुन रोल दिन्छ त्यसको लागि चाहिँ एकदमै पर्फेक्ट भनिन्छ। सिन वाइज हिसाबले कुनमा बढी हुनुहुन्छ यो पटक? पोइ पर्यो कि रातो टिका?
पोइ पऱ्यो कालेमा छ सिन वाइज चाहिँ नि। तर मलाई चाहिँ त्यो लामो सिनभन्दा चट्ट छोटो सिनै मजा लाग्छ, चाँडो काम पनि सिद्धिने, छोटै दाम पनि आइहाल्ने, अरूमा पनि काम भ्याउने, त्यसले गर्दा छोटो छोटो मिठो मजा लाग्छ।
दाम पनि आइहाल्ने। अब करियरको सुरुवातबाट मैले कुरा गर्छु भने मेरो दर्शकको लागि मैले भनिसकेको छु, तपाईँ त यो टेलिभिजन सिल्भर स्क्रिन आउनुभन्दा अगाडिको जमानाको मान्छे होइन। हाम्रो पुस्ताले टेलिभिजन देख्यो, तपाईँहरूले प्रहसन देखाउनु भयो होइन, नाटक देखाउनु भयो, त्यसपछि टेलिफिल्मको जमाना आयो, त्यसपछि फिल्मको जमाना आयो।
हजुर।
यति धेरै लामो जेनेरेसन छ। अघि हामी अफेयरमा कुराकानी गर्दै थियौँ, तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो कान्छो छोरा पनि तपाईँभन्दा जेठो रहेछ भन्दै हुनुहुन्थ्यो होइन। म भाग्यशाली छु, म तपाईँ जस्तो मान्छेलाई अन्तर्वार्ता लिन पाइरहेको छु। 2039 सालमा सुरु भएको करियर ग्राफ है तपाईँको?
हास्य व्यङ्ग्य मेरो 2039 सालबाट, तर त्योभन्दा अगाडि म सानो 8-9 वर्षको उमेर हुँदैदेखि बाल कार्यक्रम रेडियो नेपालमा जान्थेँ। त्यो बेलादेखि एउटा के कलाकार बन्छु भन्ने मेरो पुस्ता कहीँ नभए चिज ममा कहाँबाट भूत चढेको थियो। 8-9 वर्षको जाँदा नै म कविता भन्ने, गीत गाउने, नाटक खेल्ने अनि गरिरहेको।
त्यो चाहिँ तपाईँको दिमागमा पनि कमै मेमोराइज होला होइन, किनभने त्यो सानो उमेरको भयो। प्रहसनबाट चाहिँ I think तपाईँको दिमागमा याद छ र म के गर्दैछु, म के बन्दैछु भनेर होइन। पहिलो प्रहसन कहाँ थियो?
प्रज्ञा भवनमा गाई जात्रा महोत्सवमा। त्यसमा नि एउटा रमाइलो के भयो भने त्योभन्दा अगाडिका कार्यक्रमहरू हेरेका थिएँ। ओहो कस्तो राम्रो कार्यक्रम, यसमा नि भाग लिन पाए हुन्थ्यो, कोही चिनेको छैन, कसले खेलाउला, के गर्ने, त्यस्तो मनमा नै कुँडिराखेको थिएँ। अनि एक दिन शनिबारको दिन थियो, बिहान मेरो घर छेउको हलुवाई पसलमा गएर जेरेसवारी खान भनेर गएको। जेरेसवारी चाहिँ उनीहरूको माथिल्लो तलामा पकाउने, तल्लो तलामा कुरेर बसे।
बसिरहेको थिएँ, एउटा हक्करले गोर्खापत्र फुत्त फालेर गयो। अनि त्यो पल्टाएर यसो हेरेको एउटा प्रज्ञा भवनको सूचना देखेँ। अनि गाई जात्रा आउने सालको गाई जात्राको लागि चाहिँ नि स्क्रिप्ट बुझाउने अन्तिम मिति भोलि आइतबार रहेछ। त्यहाँबाट मलाई छटपट सुरु भयो, ओहो ल के गर्ने, ल आज लेख्न बस्छु भनी घर आएँ, खानासाना खाएर ढोकासोका लाएर बसेँ। कापी कलम लिएर जिन्दगी हाँस्य व्यङ्ग्य भने लेखाइ पनि छैन, के हो कस्तो हो के गर्ने त्यत्तिकै भयो। के लेख्ने के लेख्ने भनेर ठ्याक्कै एउटा दिमागमा पुल्चोकको मन्त्री क्वार्टरमा म मन्त्री हुन्छु, म कहाँ डेरा खोज्न आउने मान्छे, मैले भनेअनुसार टर्म एन्ड कन्डिसन मिल्यो भने मन्त्रीले डेरा पनि राख्ने, त्यो प्लट आयो। खोइ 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 15-20 मिनटै स्क्रिप्ट सिद्ध्याएँ, लाइफमा पहिलोचोटि लेखेँ। अनि लगेँ, आइतबार अन्तिम दिन थियो, बुझाएँ। बुझाएपछि एक हप्तापछि चिठी आयो, ल तपाईँको स्क्रिप्ट मनोनयनमा परेको छ भन्यो, दङ परेँ होइन, ए त्यतिकै बसिरहेको थिएँ। अनि त्यसपछि फेरि केही हप्तापछि फेरि अर्को चिठी आयो, ल तपाईँको अब सेन्सरको लागि आउनु होला भनेर डेट दियो। ल मारेर सेन्सर भन्छ, अब रिहर्सल गर्नु पऱ्यो, कसलाई खेलाउने के गर्ने भने एक दिन ठ्याक्क त्यो हाम्रो खुरापाती हाकिम मनोज आचार्य ऊ भेट भयो। ए मनोज, मसँग एउटा कमिक छ, खेल्छौ भने, खेल्छु भने, ल भने। अनि उसलाई त्यो हातैले लेखे स्क्रिप्ट, ल कण्ठ गर भने दिएँ, कण्ठ गऱ्यौँ। त्यसपछि रिहर्सल गर्ने कहाँ भनेपछि त्यो बेला हरिवंश नक्सालमा बस्ने, अनि हरिवंशको दिदी पनि अफिस जाने, हरिवंश पनि अफिस जाने, दिनभरि कोठा खाली। अनि मैले हरिवंश तिम्रो कोठा साँचो त्यो, म त्यहाँ रिहर्सल गर्छु भने, अनि साँचो लिएँ,
त्यो प्रहसनभन्दा अगाडिदेखि चिन्जान्थ्यो हरिवंश दाईहरूसँग।
थियो। अनि साँचो लिएर हरिवंश कोठामा रिहर्सल गरेँ, गएँ, पास भयो त्यो स्क्रिप्टमा। त्यहाँ फेरि त्यो बेलाको स्क्रिप्ट त्यो सेन्सर गर्ने, सेन्सरमा बस्ने महानुभावहरू को को हुने, फुपू शेरचन, लन्सिन वाङदेल, विजयबहादुर मल्ल, माधव प्रसाद घिमिरे है, डाक्टर धनञ्जय रिमाल, लक्ष्मण लोहनी, हरिहर शर्मा, यो दिग्गज दिग्गज बसेर सेन्सर गर्ने।
साहित्य जगतका दिग्गजहरू।
अनि त्यहाँ कतिपय ठाउँमा यो शब्दको ठाउँमा यसो भन्नु न, उहाँहरूले सिकाइ पनि दिनुभयो, कडा हुन्थ्यो एकदम, शब्द शब्दमा हुन्थ्यो, गर्दै जानुभयो। मैले पनि त्यो उहाँहरूले भनेका सल्लाह पनि लिँदै गएँ। पछि त किङ सोमै सेलेक्सनमा पऱ्यो, पहिलो प्रयासै किङ सोमा पऱ्यो, यति दङ्ग परेँ। अनि मेरो कमिकबाट मनोज आचार्यले पुरस्कार पनि पाउनुभयो त्यो कमिकबाट।
उहाँ चाहिँ डेरावालाको भूमिकामा हुनुहुन्थ्यो होइन?
त्यहाँबाट डेरा खोज्न आएको
I think त्यो प्रहसन फेरि अहिले भयो भने अहिलेका पुस्तालाई सहज हुन्छ होला यो राजधानीमा डेरा खोज्नलाई।
मिल्थ्यो होला, तर हो फेरि देखायो भने मिल्छ, अहिलेको विषयवस्तु हालेर गरेर पनि मिल्छ।
यो चाहिँ प्रहसन थियो तपाईँको होइन?
हजुर,
त्यसपछि स्टेज ड्रामाहरू अरू याद आउने?
स्टेज चाहिँ नि अब मैले धेरै सबै प्रायः जसो महकै खेल्या हो, अरूको नाटकहरूमा खेलेको छैन। अनि अरूको भनेको अब गाई यात्रामा कहिले जितुकोमा खेलेँ, कहिले आफैले लेखेर खेलेँ, त्यो नत्र धेरै त मैले महकै खेलेको छु।
तपाईँको अनि पहिलो टेलिफिल्म सन्तति हो?
पहिलो टेलिफिल्म सन्तति, महको पहिलो फिल्म 50-50 थियो, त्यो सायद 42 कि 43मा हो।
सन्तति।
अनि त्यसको झन्डै 6 महिना 1 वर्षपछिको यो सन्तति।
सन्तति त्यसलाई कसरी सम्झिनुहुन्छ टेलिफिल्मलाई?
टेलिभिजन अब त्यो बेला भनेको हाम्रो यस्ता फिल्म सिल्मको त्यति बन्दैन थियो होइन। त्यो मेरो पहिलो टेलिभिजनको क्यामेरा फेस चाहिँ नि त्यो फिल्मको चाहिँ नि वासुदेव भयो 39 सालको, यो चाहिँ नि सायद 43
वासुदेव यहाँको। I think Vasudev पनि एउटा one of the successful film थियो त्यो बेलाको होइन?
एकदमै एकदमै त्यो चाहिँ नि
एकदमै सुपरहिट फिल्म मध्येमा एउटा पर्थ्यो। तपाईँको स्टार्टिङै एकदमै दमदार दमदार भएको रहेछ, चाहे त्यो प्रहसन होस्, चाहे त्यो टेलिफिल्म होस्, चाहे त्यो फिल्म होस् होइन?
हजुर,
करियरको फर्स्ट नै हिट भइसके पछाडि त्यही भएर राजाराम पौडेल।
त्यो हाम्रो ध्रुवचन्द्र गौतमजीको एउटा उपन्यास छ कट्टेल सरकार चोटपटकहरू भन्ने, त्यसैलाई चाहिँ वासुदेव बनाएको रहेछ।
चोटपटकहरू वासुदेव बनाएको होइन। अर्को मैले सुनेको चाहिँ अहिलेको हामीले हास्य जगतको लेजेन्ड्री मान्ने होइन, हास्य कलाकारहरूको त सबैभन्दा पूजनीय पूजनीय व्यक्तिहरू मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको नाम जुराइदिने व्यक्ति पनि तपाईँ महजोडी भनेर के सेन्समा थियो त्यो चाहिँ, कसरी जुराउनु भयो?
त्यो यस्तो भयो, प्रज्ञा भवनमा, हाम्रो प्रज्ञा भवनमा हो कि सभागृहमा हो, विज्ञापन नाटक चलिराखेको थियो। अनि त्यो कार्यक्रमको सुरुको उद्घोषण चाहिँ नि हाम्रो साथी राजु बोजूले गर्नुहुन्थ्यो। एक दिन राजु बोजूको स्वर सुक्यो, उसले बोल्नै नसक्ने भयो। नसकेपछि अनि हरिमन्दाले आजको एनाउन्स तिमी गर न भन्नुभयो। हुन्छ भने के गरी गर्ने त, अब खालि यो मात्रै मलाई मजा नलाग्ने। अनि घर गएँ, घर गएर यसो खोज्ने के भन्दा रमाइलो हुन्छ त भनेर गर्दा गर्दै अनि ठ्याक्क दुईजनाको नाम जुर्यो मलाई। यो नाटक जति राम्रो छ, जति मिठो छ, यसका लेखक दुवै त्यत्तिकै मिठो हुनुहुन्छ, मह
स्वाद पनि, महको स्वाद पनि एकदमै मिठो भयो होइन?
यस्तो के के भनेर अनि दर्शकहरू सबैले ताली बजाएर हाँस्नुभयो। अनि महजोडीलाई नि मन पऱ्यो यो नाम, अनि उहाँले तुरन्तै त्यसपछि मह संसार भनेर खोल्नुभयो।
ओहो, तपाईँ हुनुहुँदो रहेछ यसमा पनि जन्मदाता होइन?
हजुर,
त्यस पछाडि तपाईँले I think नाटकको हिसाब गर्ने हो भने जति पनि स्टेज चढ्नुभयो सबैभन्दा बढी महजोडीकै चढ्नुभयो होइन?
धेरै।
महजोडीसँगको सहकार्य यहाँको लागि र यहाँको सहकार्य महजोडीसँगको लागि कतिको फलिफाप करियरको लागि?
अब उहाँहरूलाई फलिफाप भन्दा नि मलाई फलिफाप राम्रो भयो, किनभने मलाई अहिले राजाराम पौडेल भनेर जुन चिनाउने श्रेय उहाँहरूलाई जान्छ, किनभने उहाँहरूले बनाएको टेलिफिल्म 15 गते त्यो चाहिँ स्पेसल्ली उहाँहरूले आफूलाई भन्दा पनि मलाई र किरण केसीलाई बनाइदिए जस्तो भयो त्यो होइन। त्यो दुईजना हामी त्यसबाट नराम्रोसँग माथि आयौँ।
अनि त किरण दाई र तपाईँको नि जोडी बनायो भने मिल्ने रहेछ नि त, किरा जोडी, किरण राजाराम।
थियो त पहिला किरा जोडी भन्ने थियो। एकचोटि किरा जोडी कस्तो भने मलाई रेडियो नेपालमा एउटा इन्टरभ्यू थियो लाइभमा उहाँले त्यसै गरेर सोध्नुभयो, तपाईँले जस्तो महजोडी भनेर नाम राखिदिनु भयो, अनि आफ्नै जोडीको नाम चाहिँ किन नराखे भनेर सोध्नुभयो। मैले भने हाम्रो जोडीको नाम राख्दा त्यति राम्रो हुँदैन, कि राखी जोडी हुन्छ कि किरा जोडी हुन्छ, त्यसैले नराखे भनेर भनेको थिएँ। त्यो इन्टरभ्यू सिद्धियो। त्यसपछि पोखरामा गयौँ, स्टेज प्रोग्राम थियो, त्यहाँ गएको त पोखरा जेसिसले चाहिँ नि किरा जोडी भनेर एनाउन्स गरिरहेको छ सडकभरि, त्यहाँबाट किरा जोडी किरा जोडी।
किरणजीसँगको सहकार्य कसरी सम्झिनुहुन्छ?
ए 15 गतेदेखि हो
कसरी सम्झिनुहुन्छ उहाँसँगको सहकार्य? अहिलेसम्म पनि यहाँहरू I think यो तपाईँहरूको जुन सिनियर हास्य कलाकारहरूको ग्रुप छ नि, I think सबैले एउटा सिक्ने ग्रुप हो त्यो चाहिँ होइन, कसरी हामी एकअर्कासँग मिलेर बस्न सक्छौँ भनेर। यो टर्म मध्येको अब किरण दाईसँगको सहकार्य सुनौँ न।
किरणसँग मेरो पहिलो भेट त्यही 15 गतेबाटै भएको हो। 15 गतेमा नै उसलाई कस्तो भयो भने उसको नाम थिएन सुरुमा, अरू नै कलाकार थियो। अनि यसो मैले पनि सल्लाह गरेँ हरिमन दाईलाई, ए यो क्यारेक्टरलाई त यो सुहाउँछ कि विचार गर्नु है भने। अनि उहाँहरूले नि सोध्नुभयो, सोचेपछि अनि त्यो बेला एउटा गाडी पनि चाहिने, त्यो गाडी किरणसँग मात्रै थियो भनेपछि सबै एङ्गलबाट मिल्यो होला कि, मिलेर अनि त्यहाँ उहाँ सेलेक्सन भयो।
गाडी, किरण दाई गाडीवाला मान्छे।
सेलेक्सन भएपछि अनि हामी सँगसँगै गऱ्यौँ, उहाँ थारू र म लमी भएर त्यहाँबाट सुरुवात भएको भएको भयो।
त्यस पछाडि बिचमा केही समय तपाईँ हराउनु भयो, सुपरहिट धेरै यति धेरै काम दिइसके पछाडि फेरि तपाईँ अहिले फिल्म इन्डस्ट्रीमा कमब्याक भएर तपाईँले फेरि सक्सेसफुल चलचित्रहरूमा काम गर्नुभएको छ। अगाडिको पुस्तालाई एउटा तपाईँले सर्टेन छाप छोड्नु भएको थियो त्यो टेलिफिल्मबाट होस् अथवा अघिल्ला पुस्ताका चलचित्रहरूबाट। अहिलेका पुस्ताका कलाकारहरू तपाईँको कामको हिसाबले त थर्ड जेनेरेसन हो यो होइन, हाम्रो पुस्ता भनेको तेस्रो जेनेरेसनमा गनिन्छौँ हामी लगभग। हामीभन्दा पनि अर्को पुस्ता हुनुहुन्छ जो सानो पुस्ताहरू जो भर्खर 10-12 वर्षको एजको हुनुहुन्छ, त्यो पुस्तासम्मलाई पनि राजाराम पौडेल भनेर थाहा छ। I think थोरै कलाकारहरू मध्येमा गनिनुहुन्छ होला तपाईँ राजाराम पौडेल भनेर हरेक पुस्तालाई थाहा हुने। के गुण छ त्यस्तो राजाराम पौडेलमा?
अब बच्चाले नि मन पराउने भने चाहिँ के भने मलाई बच्चा असाध्यै मनपर्ने, म सानो बच्चादेखि पनि त्यसमा ठट्टा गरिहाल्छु। अनि के ग्रह छ मसँग थाहा छैन, बच्चा पनि मसँग आएर लुटुपुटु गरिहाल्छ, आउँछ काखमा बस्ने खेल्ने। त्यही केही समय अगाडि म त्यो सुश्री सम्पत्तिको लागि धम्पुस गएको थिएँ सुटिङमा। अनि जुन घर सुटिङ भएको थियो एउटा सानो 2 वर्ष पनि नपुगेको बच्चा थियो, त्यत्रो युनिट चाहिँ कोहीसँग आउँछ मेरै काखमा बस्छ, आउँछ मैसँग झुम्मिन्छ, खेल्छ, उ गर्छ। अनि त्यसलाई मैले एउटा शब्द पनि सिकाइदिएको थिएँ। अनि पछि
सभ्य शब्द थियो दाइ।
अब त्यो आफूले लिने भर पर्छ। अनि सिकाइदिएँ, बच्चाले टिप्यो। अनि त्यो हाम्रो सुटिङ माथि भइरहेको थियो, त्यो बच्चा तल रहेछ पिँढीमा। अनि बच्चालाई बाबा पनि त्यहीँ थिए। अनि मैले सोधेँ बाबु के हो भनेर त नाम लिइदियो, बाबामा जिल पऱ्यो। 15 मिनटको बिच राम्रै भयो, नेपाली नै थियो।
राम्रै कुरा थियो त्यो होइन, उपयोगै कुरा हो। शुद्ध नेपाली होइन, अझ शुद्ध नेपाली छैन। तपाईँलाई पहिलो चलचित्रको आफूले बोलेको पहिलो डाइलग याद छ दाइ? मैले अप्ठ्यारो नपारेँ भने यदि
खै डायलग चाहिँ यो डायलग र मान्छेको नाम चाहिँ मेमोरी फुल भयो कि मेरो हार्ड डिस्क एकचोटि उ गर्नुपर्ने भएको छ।
रिफ्रेस गर्ने छ, केही याद छ त्यो चलचित्रबाट? किनभने I think त्यो त हामीले फ्रेममा मात्रै देखाएको छ, तपाईँले एकदम ब्ल्याक एन्ड व्हाइट फ्रेममा होइन?
अब खै त्यो पुरानो चाहिँ कुन्नी अब प्रेमगीत टूको चाहिँ एउटा सानो एउटै सिन एउटा त्यो भावेर त्यसमा चाहिँ एउटा मैले त्यो टिभीमा आइराखेको उसमा देखेर प्रदीप खड्कालाई गाली गर्ने मैले फेसबुकबाट कुरा गरिरहेको हुँदाखेरि लाइभ च्याट गर्दा ए गधा त कहिले अमेरिका गइस्, ऊ त मेरो स्टाफ हुन्छ नि प्रदीपजी होइन, कहिले अमेरिका गइस् के के भने यस्तै खालको बिर्सेँ मैले त्यो।
आफ्नै लागि चाहिँ आफूले बनाएको दमदार डायलग याद छ दाइ? के लाग्छ आफैले बनाएको चाहिँ? किनभने त आफै लेख्नु पनि हुन्छ धेरै होइन?
आफै बनाएको डायलग भनेको जस्तो प्रायः फिल्ममा धेरै जसो मेरो आफ्नै नै हुन्छ, तर लेख्दिनँ म।
इम्प्रोभाइज गर्नुहुन्छ स्क्रिप्टलाई
स्क्रिप्ट माग्दाखेरि खै त स्क्रिप्ट सुन्नु त भनेर माग्छु म, कि सुन्नु होइन सुन्नु त भनेर माग्छु। अनि सर हेर्छु, थिम बुझ्छु, त्यो अनुसार म त्यसमा बाँध्दिनँ।
अनि इम्प्रोभाइज गर्नु।
जसरी हुन्छ त्यो डायलग एउटा फ्लोमा जाओस्, मजा आओस् त्यो हिसाबले। अनि मेरो टेक पछि डायलग चेन्ज हुँदै जान्छ फेरि, त्यसले गर्दा
धन्न डबिङको बेला चाहिँ जे छ टेकमा त्यही हुन्छ होइन?
डबिङमा त त्यही नै भइहाल्यो। तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि यो टेक्निकल डिफल्ट कस्तो भइदिन्छ भने सुटिङमा सुटिङ गऱ्यो सबै गऱ्यो, अनि डबिङमा जाँदा चाहिँ त्यो क्यामेरामा रेकर्डरले रेकर्डै गर्दो रहेछ, मुख मात्र चल्छ के पनि छैन। त्यो बेला चाहिँ अनि टाउको फोड्ने जस्तो हुन्छ। अनि म अहिले प्रायः उसमा चाहिँ नि सुटिङमा कुन क्यामेरा साउन्ड रेकर्डर छ कि छैन त्यो सोध्छु। र साउन्ड रेकर्डर छैन भने प्रत्येक सर्ट पछि म क्यामेराम्यानलाई सोध्छु के छ अडियो रेकर्ड भएको छ गर्नुहुन्छ होइन। त्यो उहाँले गर्दाखेरि नि एउटा फिल्ममा त गोलखाडी नै भयो, म त एउटा पनि डायलग रेकर्ड भएको छैन। अन्त इन्डिकेटरले रेकर्ड भएको देखाउँछ, उहाँको कानमा आइरहेछ सबै छ। जब
साउन्ड डबिङको बेला साउन्ड एडिटिङ पछि।
डबिङको बेला साउन्ड एउटा रेकर्डै नभएको, त्यति लामो सिन, यति गाह्रो भयो। अब त्यो लेखेकै डायलग बोल्ने भए भएदेखि त्यही हेरेर गर्नुहुन्थ्यो, के के बोलेको छु बोलेको छु होइन। यो अहिले मलाई सबभन्दा गाह्रो भएको चाहिँ यो 100 घडा दसमा त्यस्तो भयो। त्यो लेखे हेरेर मुख चलाएको हिसाबले यो भनेको यो भनेको त्यसरी टिपेर अनि गरेको 100 घडा दसमा। मलाई यस्तो दुई तिनवटा फिल्ममा भइसकेको छ,
ठिक छ, त्यो पनि गर्न सक्नुहुन्छ र त तपाईँ राजाराम पौडेल त होइन, नभए कसरी राजाराम पौडेल बनिन्थ्यो त होइन? वसुन्धरा भूषालदेखि के के अधिकारीसम्म पनि हिरोइन बनाएर काम गर्नुभयो होइन?
भयो खेलियो।
मजा अघिल्लो पुस्ताको हिरोइनसँग छ कि पछिल्लो पुस्ताको दाइ?
अब यस्तो छ, जुन यो पुरानो पुस्तासँग गर्दा चाहिँ नि आफ्नै घर परिवार जस्तो त्यहाँ ठट्टा पनि हुन्छ, मजाक हुन्छ, त्यो रिसाउने हुन्छ, गाली गर्ने हुन्छ, सबै चल्छ। नयाँसँग त्यो चिजमा अलिक कन्सियस हुनुपर्छ कि कसैलाई हामीले गरेको ठट्टा पनि मन पर्दैन होइन। कोही फेरि अब युनिट हो, कहिलेकाहीँ के के बोलिन्छ कस्तो हुन्छ त्यो, किनभने हामी तर हाम्रो सर्कलमा बोल्छौँ कि मासमा बोल्दैनौँ नि होइन। कसैलाई चाहिँ त्यो एकदमै असह्य पनि लाग्दो रहेछ, त्यस्तो नि अनुभव गरिरहेको छ। त्यसले गर्दा सहज चाहिँ पुरानोसँगै हुन्छ, नयाँसँग चाहिँ अलिकति कन्सियस के कहीँ कुरा रिसाउने हो कि के भड्किने हो कि जस्तो त्यो एउटा भइरहँदो रहेछ।
यो समयअनुसारको पुस्ता पनि भयो, किनभने हाम्रो उमेरमा तपाईँ अथवा हाम्रो उमेरमा वसुन्धरा भूषाल म्यामहरू जुन रूपमा तपाईँहरू हुनुहुन्थ्यो, I think त्यो हामी हुन सक्दैनौँ होइन, किनभने समयले दिएको परिवर्तन पनि हो। कहीँ कतै फ्याट्ट बोल्दाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, तर सबैभन्दा ठुलो कुरा भनेको सिनियर होस् जुनियर होस्, यदि गल्ती छ भने आत्मआलोचना गर्न चाहिँ सक्नुपर्छ भन्ने मेरो मान्यता हुन्छ होइन।
सक्नुपर्छ।
तपाईँले चलचित्रमा पूजा शर्मादेखि साम्राज्ञीसम्म अहिलेका सुपरहिट अहिलेका दुई कलाकारसँग पनि काम गर्नुभयो होइन, नयाँ पुस्ता सँगसँगै गर्नुभयो त्यो पनि होइन, पोइ परेकाले रातो टिका निधारमा।
हजुर, भयो सँगसँगै रातो टिका दिँदा।
पूजाजीसँग त अघिल्ला अरू चलचित्रहरूमा पनि यहाँले काम गर्नुभएको छ होइन, अहिलेका पुस्ताका हिरोइनहरूलाई कसरी लिनुहुन्छ तपाईँ?
अहिलेको पुस्ताका हिरोइनहरू राम्रो हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, किनभने उहाँहरूले अहिले विज्ञानले दिएको प्रविधि उहाँहरूले युज गरिरहनु भएको छ। उहाँले वर्ल्डको सबै चिज आफ्नै मोबाइलमा बसेर सबै ज्ञान आर्जन गर्नुभएको थियो। त्यो पहिलाको पुस्ता भनेको अब मोबाइल पनि थिएन, टिभी पनि थिएन, के पनि थिएन, जे रमाइलो हुन्थ्यो हामी यसै बस्यो रमाइलो गऱ्यो त्यसरी गर्थ्यौँ। र नलेज पनि पहिलाको भन्दा अहिलेको कलाकारमा धेरै छ है, कुनै पनि फिल्डमा होस् होइन। अब उहाँले किनभने इन्टरनेटको माध्यमबाट सब चिज आफूले के चाहियो त्यो खोजेर तुरन्तै ज्ञान हासिल गर्न सक्नुहुन्छ। त्यसले गर्दा धेरै फरक छ नयाँ र पुरानोमा।
अर्को कुरा चाहिँ सबैभन्दा बढी प्रश्न उठ्ने अथवा सबैभन्दा बढी डिस्कसनको विषय अहिले भनेको सिनियर जुनियरको सम्मान र मायाको कुरालाई लिएर एकदमै धेरै हुन्छ होइन। अहिलेको पुस्ताले सिनियरलाई कहीँ कतै सम्मान गर्न सकेन कि भन्ने धेरैको गुनासो हुन्छ। तपाईँले यति धेरै काम गर्नुभएको छ, यति धेरै कलाकारहरू, लगभग नेपालका हरेक कलाकारसँग तपाईँले काम गर्नुभएको छ होइन, नेपालका अहिले भनिएका सुपरस्टारदेखि लिएर अघिल्लो समय भनिएका सुपरस्टारसम्म तपाईँले काम गर्नुभएको छ, त्यो अभाव हुन्छ दाइ?
हुँदैन। म किनभने सम्मान खोज्नलाई त सुटिङमा गएको होइन पहिलो कुरो। अनि सम्मान के को लागि गर्ने त?
होइन। म चाहिँ सबैलाई एउटा फ्यामिली मेम्बर जस्तो, एउटा साथीभाइको नाताले हेर्छु। मलाई पनि त्यही बिहेभ गरेर पनि पुग्यो। त्यो सम्मान भनेर एकदम डिसिप्लिन, आफू बसेको ठाउँ छोडेर त्यो मलाई त्यो मन पर्दैन। एउटा फ्रेन्डली वातावरणमा मजाले हाँसी हाँसी काम गर्न पाइयो भनेदेखि त्यो नै सम्मान जस्तो लाग्छ। त्यो एकदम उठेर आदरपूर्वक झुकेर त्यो मलाई चाहिँदैन।
यो मैले प्रसङ्ग किन पनि उठाएको भने अहिले सामाजिक सञ्जालमा केही दिनबाट भाइरल भइरहेको छ एकदमै सुपरहिट गीत गलबन्दी, प्रकाश सपुतजीको गीत। शम्भु राईजीले उहाँ I think तपाईँहरू सँगसँगैको जेनेरेसनको हुनुहुन्छ उहाँ होइन, सबैले सम्मान गरेको अग्रज हुनुहुन्छ।
हामी धेरैचोटि सँगै कार्यक्रममा नै हिँडेका छौँ।
उहाँले चाहिँ चोरीको बात लाउनु भएको छ। यो सँगसँगै हुँदाहुँदै उहाँहरूको बिचको दुईजनाको कुरा जे जस्तो भइरहेछ, सामाजिक सञ्जालमा अहिले जातीयताको कुरा एकदमै धेरै उठिरहेछ। प्रकाश सपुतजीमाथि प्रश्नहरू जातको हिसाबले गरिरहेको छ होइन, तपाईँ अग्रज भएको हिसाबले नै मैले प्रश्न गरेँ, यी यस्ता कुराहरू उठाउन जरुरी छ?
यो भनेको वाहियात काम हो। यो प्रकाश सपुतजीले अहिले जुन मिठो गीत गाउनुभयो, यति चर्चित छ, त्यो उहाँ जातले गाएको होइन नि त, कलाकारले गाएको। पहिलो कुरो कलाकारको जातै हुँदैन है। र यो जुन जात जातिको आधारमा टिप्पणी गाली गलौज यति तल्लो स्तर, मैले नि बिहान फेसबुकमा मैले पनि लेखेँ, मैले के लेखेँ भनेदेखि यो यति तल्लो स्तर झरेर चाहिँ यस्तो उ गर्नु राम्रो होइन। पहिलो कुरो के सम्झिनुपर्छ भने दुवैजना सङ्गीतकारले, शम्भुजीले पनि प्रकाशजीले पनि के सम्झिनुपर्छ भनेदेखि यो लोकगीत हो, लोकगीतको सङ्गीतकार हुँदैन, सङ्कलक हुन्छ।
प्रकाशजीले पनि सङ्कलक हुन्छ,
सङ्कलन कहाँ गरिन्छ? जुन चिज चलेको राम्रो कर्णप्रिय मिठो सुन्छ त्यो चिज कलेक्ट गरेर ल्याउने हो होइन। एक प्रकारले भन्ने हो भने त्यो अलिक नराम्रो सुनिनु भएर होला, नत्र लोकगीतलाई चाहिँ नि चोरीकर्ता फलानु भनेर लेखे नै भन्थ्यो होइन। यो किनभने बाजे बराजुको पालादेखि एकले अर्कोको, अर्कोले अर्कोको, अर्को अर्को वास्तवमा चोर्या हो। काल त्यस लेख्दाखेरि चोरीकर्ता फलानु नराम्रो देखायो होला, सङ्कलक लेखायो होला होइन। यो लोकगीत भनेको चोरेरै आउने हो, लय होस्, छन्द होस्, जे भाका हरेक होस्। त्यसैले यसमा उसले चोर्यो उसले चोर्यो भन्नु नै मलाई ठिक लागेको छैन। र यस्ता चिजमा पनि अझ जातमा ओर्लेर त म त एउटा यस्तो लाज पनि लाग्यो, घिन पनि लाग्यो मान्छेमा अझ पनि त्यो जात जातिको किन त्यो दरिद्रपन। उहाँले अब को कसले लेख्नु भएको थाहा छैन, त्यो उहाँ कुन जातको त, एकदम अर्कै ग्रहबाट आएको मान्छे त होइन उहाँ पनि। यही पृथ्वीमा हो। पृथ्वीमा कुनैले राज्य सञ्चालन गर्नका लागि के को लागि जातको वर्गीकरण गर्ने कामको आधारमा होइन, त्यति त हो। मान्छे उसलाई काटेर रगत आउँछ, उसलाई काटेर रगत आउँछ। अहिलेको जमाना आएर त्यो तुच्छ यो फलानु यस्तो जातिमा गर्नु भने त्यो चाहिँ अति नराम्रो काम हो।
अनि उहाँहरूले उल्लेख गर्नुभएको थियो कहीँ कतै होइन, हामीलाई चाहिँ हाम्रो जातले अथवा थरले बोलाउँदाखेरि आपत्ति नहुने, तपाईँलाई चाहिँ किन हुने भन्ने एउटा प्रश्न गर्नुभएको थियो। त्यसमा जवाफ दिन मन लागेको थियो होइन, तपाईँले कुन हिसाबले खोजिरहनु भएको छ भने, किनभने तपाईँले बाहुन दाइ भन्यो भने चित्त नदुख्ला, तर होइन कुन सेन्समा भनेको छु, तपाईँले टपरे टुप्पी भन्यो भने फेरि चित्त दुख्ला होइन, मैले उदाहरण मात्रै दिइरहेको छु होइन। सायद त्यो हिसाबका कुराहरू नहुनु होइन, किनभने आफूलाई आफ्नो नाममा आफ्नो थरमा जहिले पनि गर्व हुन्छ होइन, त्यो परापूर्वकालदेखि आएको, तर त्यसलाई कसरी प्रस्तुत गरिदिनुहुन्छ तपाईँ दोस्रो व्यक्तिले भन्ने कुरामा डिपेन्ड हुन्छ।
हो नि,
किनभने मैले लेखेको थिएँ म समाजले बनाइदिएको बाहुन जातको मान्छे हुँ होइन, तर मेरो चाहे त्यो स्कुल पढ्दाको होस्, चाहे त्यो कलेज पढ्दाको होस्, चाहे त्यो प्रोफेसनल फिल्डको होस्, अथवा अहिले जो मेरो लागि सबैभन्दा आत्मीय व्यक्ति बन्नु भएको छ होइन, उहाँहरू पनि यो समाजले छुट्याइदिएको तपाईँहरूकै भाषामा भन्दाखेरि दलितै हुनुहुन्छ मेरो सबैभन्दा, किनभने उहाँहरू मेरो लागि लक्की चाम हुनुहुन्छ। जब जब म उहाँहरूको साथमा हुन्छु म सफल सधैँ भइरहेको छु होइन। त्यसकारण यसलाई चाहिँ डिबेट कहिले पनि नगरौँ भन्छु जातको हिसाबले चाहिँ होइन।
हो नि। ल अहिले आर्ट लाइनमा अझ इमान्दारीपूर्वक भन्ने हो भने नृत्य निर्देशक होस्, गायक गायिकामा होस्, धेरै जसो दलित वर्गबाट आउनु भएको छ। उहाँले यति राम्रो राम्रो प्रोग्रामहरू दिइरहनु भएको छ, हाम्रो कला संस्कृतिलाई बचाइरहनु भएको छ। राम्रो, हामीले विदेशी संस्कृतिसँग कम्पिटिसन गर्न सकेका छौँ, त्यो चिजमा पो गर्व गर्ने त होइन। अब कतिजना नृत्य निर्देशक हेर्नुहोस्, कति राम्रो राम्रो कम्पोज गरेर अन्तर्राष्ट्रिय उसको विदेशी उसलाई पनि पछि पारिरहेको छ। त्यस्ता चिजमा जात जातिको कुरा ल्याएर यो कस्तो भने यो सामाजिक यो जुन हामी सद्भावमा बाँचेका छौँ त्यो भड्काउने, जातीय द्वन्द्व निम्त्याउने यो चिज हो। यो
यसलाई राजनीतिक प्रभाव भन्न मिल्ला दाइ?
राजनीति मिल्दैन, बरु त्यस्ता व्यक्तिलाई राजनीतिले नेताले चाहिँ संरक्षण गर्न सक्ला होइन, तर यो राजनीतिक विषयवस्तु चाहिँ होइन, यो मानसिक विषयवस्तु हो।
दाइले सिरियस भन्दा भन्दै पनि हँसाउन सक्नुहुन्छ, त्यही भएर भन्छु म सधैँ, त्यही भएर म यति धेरै उत्साहित थिएँ तपाईँसँग अन्तर्वार्ता लिनको लागि होइन। त्यही भएर पनि किनभने सिरियस कुरा हुँदा हुँदै तपाईँ हाँसोको बिचमा सिरियस पनि बनिदिनुहुन्छ, सिरियसको बिचमा हाँसो पनि बनिदिनुहुन्छ होइन। दुईवटा चलचित्र लगातार तपाईँले लगभग सिद्ध्याउनु भयो, अब बाँकी के हुँदैछ दाइ अब प्रोजेक्टहरू?
अब तपाईँसँग यो अन्तर्वार्ता सिद्धिने बित्तिकै गौरीघाट जान्छु, त्यहाँ एउटा नयाँ अन्तिम झरी भन्ने फिल्मको अहिले एग्रिमेन्ट गर्न बोलाउनु भएको छ, त्यो गर्छु अनि त्यसपछि घरै जान्छु होला।
सुटिङकै लागि आफै सिनेमा निर्देशनको सोच छ कि छैन?
छैन, यो निर्देशन भनेको कस्तो भने नि, यो बेग्लै विधा हो, बेग्लै विधा। त्यसमा उसले एउटा फिल्ममा डाइरेक्सन गर्नलाई उसले मिनिमम केही नभने 1.5 वर्ष खर्चिनुपर्छ, 1.5 वर्ष लाग्छ। साङ्गीतिक पाटो होस्, कथा होस्, हरेक अब आर्टिस्टको चयन होस्, जेसुकै होस्, उसले 1.5 वर्ष मिनिमम त्यहाँ लाग्नुपर्छ। म 1.5 वर्षमा त झन्डै झन्डै 12-13वटा फिल्म खेल्छु, किन एउटा म त्यो बिताउनु 1.5 वर्ष
चलचित्र निर्माणको प्यास चाहिँ मर्यो कि बाँकी छ दाइ अझै?
मरे। त्यो कस्तो भने मैले घिटघिटी गरेर गरेँ। म त्यो चल्या पनि म निर्माता बन्छु भन्ने थिएन, नचल्या भए चल्या भए फेरि निर्माता, नचलेर बनाउन भन्ने थिएन, त्यो मलाई मनैमा थिएन। त्यो कथा मलाई असाध्यै राम्रो लाग्यो। एउटा राष्ट्रले बनाउनु पर्ने फिल्म 100 कडा 10 भन्ने राष्ट्रले बनाउनु पर्ने फिल्म थियो, त्यो हामीले प्राइभेट सेक्टरबाट बनायौँ। अब हेर्ने जति सबैले एकजना पनि भेटिएन नराम्रो भन्ने, तर चलेन। नचलाउने एउटा कारण त्यही बेला 4वटा फिल्म हलमा।
तपाईँले मनोज गजुरेलजीलाई त्यही फिल्मबाट डेब्यू गराउनु भयो, उहाँलाई चाहिँ फिल्ममा मोह मर्यो कि बाँकी छ अरे?
होइन, उहाँ जिउँदै हुनुहुन्छ, किन उहाँले नराम्रो गरेकै छैन होइन। त्यो फिल्मले कसैलाई पनि मारेको छैन, त्यो सबै बाँचेकै छ। किन हेर्ने जति हे कस्तो झुर फिल्म भनेर गाली गरेर नचलाए भए खतमै हुन्थ्यो। हेर्ने सबैले तारिफै गरेको छ, तर के भने हेर्ने मास पुगेन 4वटा फिल्म एकैचोटि, त्यसले गर्दाखेरि अडियन्स कम भएको हो, त्यसमा चित्त दुखाइ छैन।
अब चाहिँ अनुभवको हिसाबले र अन्तर्वार्ताको हिसाबले पनि मेरो अन्तिम प्रश्न तपाईँको लागि आजको लागि होइन, यति धेरै मिडियाहरू अहिले एकदमै धेरै हुनुहुन्छ, तपाईँले भोग्दै आउनुभएको छ नि त होइन। कुनै समय थियो होला पत्रिकामा नामै मात्रै आइदियो भने सबैभन्दा ठुलो कुरा हुन्थ्यो होला, रेडियोमा नामै मात्रै प्रनाउन्स गरिदियो भने त्यो सबैभन्दा ठुलो सफलता हुने जमानादेखि तपाईँ आउनु भएको छ होइन। देखि अहिलेसम्म आएका अनलाइन मिडियाहरू र आएका समाचार दिनदिनै बन्छन्, गसिपहरू दिनदिनै बन्छन्, विभिन्न हेडलाइनका न्युजहरू, त्यो युट्युबमा होस् अनलाइनमा होस्, फरक फरक कुराका फरक फरक हिसाबका समाचारहरू बन्छन्। यो अनुभवले तपाईँलाई के सिकायो त यी यस्ता समाचारहरू जुन अहिले बन्छन्, जसरी मिडियाहरू यति ठुलो फिल्ड बनिसकेको छ अहिले होइन, पर्सनल मिडिया फिल्डलाई तपाईँले कसरी लिनुहुन्छ?
अब यसरी मिडिया बढ्नु भनेको त एकदमै राम्रो हो देशको लागि। सञ्चार भनेको चिज त अहिलेको चौथो अङ्ग भनेको त्यसै भने होइन, चौथो अङ्गै हो होइन। तर यसमा के छ भने पत्रकार साथीहरू इमान्दार हुनु पर्यो होइन, सत्य तथ्य चिज। अब होला एकछिन हावादारी गफ लेख्दैन, एकैछिन हाइलाइट त होला, तर मान्छेले त्यसलाई पछि विश्वास गर्दैन होइन। ए त्यो पछि हावा लेख्दो रहेछ भन्ने त्यो हुन्छ। त्यसले एकचोटिले बुलुक्क त्यो पानी उम्ले जस्तो हुन्छ, पछि सेलाउँछ। जो मान्छेले जुन फिल्डमा हात हाल्छ त्यसमा आफू इमान्दार हुनैपर्छ होइन, हुनैपर्छ। पत्रकार साथीहरू यतिका बढ्नु भएको छ हो, हामीले पनि कहिले देख्छौँ कति कसै कसैको हाँस्यौँ गरेर न्युज पनि आउँछ, खोकी लाग्यो उहाँ अहिले अशक्त हुनुहुन्छ, खोकी लागेर बस्नु भएको छ, त्यस्ता न्युज पनि आएछ होइन। त्यो कसरी आएछ थाहा छैन, तर कसैले चाहिँ के गर्यो भने तथा अन्य कलाकार भनेर आएछ, त्यो मैलै परिरहेछ आजकल, मैले अस्ति भने अहिले मेरो मिडियामा धेरै अब हिरो हिरोइन उ भयो भने मेरो नाम आउँदैन, फलानु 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 तथा अन्य कलाकार भनेर आउँछ।
अन्य कलाकार।
त्यसै चित्त दुखाइ भएन, किन मेरो नाम मेरो पोस्टर राखिरहनुपर्छ भन्ने मेरो होइन। एउटा कहीँ कहीँ के हुन्छ भनेदेखि मेरो पनि धेरै फ्यान हुनुहुन्छ, त्यहाँ नाम अथवा पोस्टर फोटो भयो भने मेरो तर्फबाट केही 10 जना मात्रै आए पनि प्रड्युसरलाई सजिलो हुन्छ नि त, त्यति हो। नत्र मलाई त यो पोस्टरमा नाम म प्रायः भन्नुहुन्छ भनेदेखि यो फोटोसोटो खिच्ने ठाउँमा अगाडि पर्दिनँ, हतपति भाग्छु म। तपाईँले जस्तो हिजो पनि नोटिस गर्नुभयो कि भएन होइन, हाम्रो दाल भात तरकारीकै हिजो 51 दिन मनाएको, म त्यो फोटोसोटो खिच्दा म पछाडि बसेँ म।
51 दिनको सेलिब्रेसन।
मलाई त्यो फोटो त्यो पब्लिसिटी मलाई ऊ लाग्दैन होइन। अब फिल्म हेर्ने थाहा छ मैले खेलेको छँदैछु होइन, सबै छ। अब त्यसरी फोटो भने मलाई चाहिँ
अनि तपाईँले एकपटक फेरि उठाएको मैले ठ्याक्क सम्झेँ यहाँ समाचार के के बन्यो भन्दाखेरि होइन, तपाईँले एकपटक उठाएको विषयले धेरैजनालाई बहसको विषय पनि भन्यो, कलाकारहरूले पाउने नपाउने पारिश्रमिकको होइन, काम गराइने र पारिश्रमिक नदिने। अब यस्ता विषयहरू सल्भ आउट भयो तपाईँका सबै?
भयो। म किनभने म काम पनि इमान्दारीपूर्वक गर्छु र मलाई व्यवहार पनि म इमान्दारीपूर्वकै खोज्छु होइन। त्यो भयो भने गिभ एन्ड टेक बराबर हो नि त। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि विश्वासमा काम गरिन्छ, कहिलेकाहीँ विश्वासघात होला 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 जस्तो हुन्छ होइन। अब सुटिङमा चाहिँ मेरो त्यति भएको छैन। सुटिङमा एक दुईचोटि मलाई लाइफमा परेको छ, अनि काम सक्यो भने पैसा दिने कुरो नगर्ने, अनि डबिङमा बोलाउने। अब म एउटा मलाई भगवान्ले के दिएको छ भने मेरो यो स्वर कसैसँग नै मिल्दैन, त्यसैले मेरो भोइसमा डब गर्ने अरूले चान्सै छैन।
मिल्दैन।
अब अहिले त फेरि यसा विभिन्न अब सङ्गठनहरू छन्, सङ्घहरू छन्, कलाकार सङ्घ छन्, प्राविधिक, अब उहाँहरूले रिपोर्ट गर्यो भनेदेखि उहाँहरूले त्यो फिल्म रोकिदिनुहुन्छ, त्यसैले कसैले डराउनै पर्दैन। अब त्यसमाथि नै अब अहिले त ल चेकै दियो, फेक भइदियो, बाउन्स भइदियो भने त्यही मान्छे 5 वर्ष जेल पनि जान्छ।
जेल जान्छ।
त्यसैले अहिले डर चाहिँ ढुक्क छ, ढुक्क छ।
अहिले ढुक्क छ, ढुक्क हिसाबले काम होस् दाइ, यो स्फूर्ति सदैव रहिराखोस् होइन। यति वर्षको हुनुभयो र पनि जोस हाम्रोभन्दा बेसी छ होइन। अझ भनेको ठाउँमा हामीभन्दा तपाईँ चाँडो पुग्दिनुहुन्छ, हामीलाई बरु अल्छी लाग्ला होला, हामीहरू 5 मिनट ढिलो हुन्छौँ होला। आजको पनि त्यही माहौल भयो भने मै बरु ढिलो आइपुगेँ तपाईँभन्दा होइन।
म लेट आजसम्म 5 मिनट लेट छैन कहीँ पनि आजसम्म। कहीँ हुने भए मात्रै बिचमा फोन गर्छु, म यसरी अड्केँ है भनेर।
यो इमान्दारिता हो होइन, समयप्रतिको इमान्दारिता भइयो र त जिन्दगीमा सफल भइन्छ नि होइन।
म टाइममा चाहिँ कहिले पनि। हजुर
यो इमान्दारिता सदैव रहिराखोस्, तपाईँको आशीर्वाद मेरो लागि सदैव रहिराखोस् होइन।
हजुर,
तपाईँको झन्डै झन्डै नातिको उमेरको मान्छे म आज बसेर अन्तर्वार्ता लिइरहेको छु होइन।
होइन नातिको त भएन, नाति भर्खर 3 वर्षको भयो।
अलिक चाँडो तपाईँ।
तर तपाईँसँग मैले 4-5 चोटि भयो है हाम्रो इन्टरभ्यू भएको। त तपाईँसँग यो क्यानाडा नेपाल असाध्यै रमाइलो लाग्छ मलाई। तपाईँहरूको त्यो क्वेसन गर्ने शैली, हँसिलो, त्यो रिसाउने झर्किने, त्यो हाँसी हाँसी कि मलाई यस्तो तपाईँले बोलाउनु भयो, नत्र म प्रायः अन्तर्वार्ता बोलायो भने म जान्न है, बरु उहाँलाई म कहाँ सुटिङमा हुन्छु त्यहाँ बोलाउँछु। किनभने त्यो आफ्नो तेल खर्च गरी गरी अन्तर्वार्ता दिने मरे जस्तो लाग्छ मलाई। त तपाईँले भन्नु मैले नै भन्नै सकिनँ, रमाइलो लागेर।
मलाई त झन् मैले तपाईँलाई सुरुमै भनेको थिएँ, जहिले भेट्दाखेरि हाँस्न हाँस्दै सिरियस बनाइदिनुहुन्छ।
2-3 महिना अगाडिदेखि भन्नुभयो, बल्ल आज जुर्यो होइन
किनभने तपाईँ यति धेरै यो बिचमा सुटिङमा व्यस्त हुनुभयो नि, I think shooting सेटमै पुगेर भेट्नु पऱ्यो पोखरामा हामीले तपाईँलाई होइन।
पोखरामा। त्यही त
अन्त्यमा के छ दाइ, यस्तो रमाइलो हाँस्दा हाँस्दै सक्यो कुराकानीहरू दर्शकको लागि, जो हामीलाई हेर्ने दर्शकहरू पनि लगभग, मलाई हेर्ने दर्शकहरू लगभग 2 पुस्ताको 3 पुस्ताकै हुनुहुन्छ होइन। किनभने मेरो बुवाहरूको उमेरको हुनुहुन्छ एकजना, एकजना मेरो उमेरको र अलिकति सिनियर उमेरको र एकजना मभन्दा सानो उमेरको हुनुहुन्छ। त्यसकारण 3 पुस्ता मेरो पनि झन्डै झन्डै हुन लागिसक्नुभयो सानै उमेरमा। तपाईँको 3 पुस्तालाई
एउटा सल्लाह दिन्छु, तेस्रो पुस्तालाई नै एट्र्याक्सन गर्न तपाईँ नै तेस्रो पुस्ता जस्तै हाफ अनि नाक कोट्याएर सिँगान पालेर
दाइ यत्रो सानो छ नसौला।
तिग्राले क्यामेराबाट अभोइड गर्दै भइगयो नि, त्यसले तेस्रो पुस्ता तपाईँलाई नै एट्र्याक्ट गर्छ होइन। अब दर्शकको महानुभावहरूले चाहिँ यही भन्छु, यो क्यानाडा नेपाल असाध्यै रमाइलो लाग्छ मलाई। मैले यसमा 4-5 चोटि दिइसकेँ मैले इन्टरभ्यू, जति पनि फेरि रमाइलो लाग्छ उहाँहरूको यही हाँसी हाँसी रमाइलो। अनि यसमा अरू बहिनीहरू नि हुनुहुन्छ, उहाँहरू पनि त्यस्तै, फेरि म उहाँहरू भए अझ जिस्काएर गर्थेँ।
दाइलाई चिन्ता बहिनीहरूको छ मेरो।
आज हुनुहुँदो रहन्छ। यही हो, क्यानाडा नेपाललाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, त्यहाँ घन्टी हुन्छ घन्टीलाई ठोकिदिनुहोस् होइन। यसो गरेर सबै नेपाली च्यानललाई माया गरिदिनुहोस्।
धेरै धेरै धन्यवाद दाइ, बहिनीहरूलाई माया गर्दा गर्दै कहिलेकाहीँ भाइहरूलाई पनि समय दिनुहुन्छ।
म तपाईँलाई माया गर्दै आएको नि आज त।
Thank you so much दाइ, thank you so much, thank you दाइ।
हस्, धन्यवाद।